एकछिन सोच्नुहोस्, यदि तपाईं विदेशमा हुनुहुन्छ र आज साँझ तपाईंको मोबाइलमा काम सकियो भन्ने फोन आयो भने वा भोलिदेखि कम्पनीले तपाईंलाई नबोलाउने भयो भने तपाईंको मनमा सबैभन्दा पहिला के आउँछ? नेपाल फर्कने योजना अथवा अझै यही टिक्ने उपाय? धेरै नेपालीका लागि यो प्रश्न कल्पना मात्र होइन, डर हो। किनकि हामी अहिले यस्तो मोडमा छौँ जहाँ पैसा त छ, तर आँट हराउँदै गएको छ। अचम्म लाग्छ होइन? नेपालमा हुँदा 4-5 लाख जम्मा भयो भने केही त गर्छु भन्ने हिम्मत थियो। आज 50 लाखको कुरा गर्दा मनभित्रै कता कता असुरक्षा जाग्छ। यो पैसाको विरोधाभास हो। जति धेरै कमाउँछौँ, यति नै गुमाउने डर बढ्छ। र यही डरले हामीलाई न नेपाल फर्किन दिन्छ, न विदेशमा मनले बस्न दिन्छ। हामी बीचमै अड्किन्छौँ, न फर्किन सक्ने, न छुट्न सक्ने। यदि तपाईंलाई यी शब्दहरू आफ्नै जस्तो लागिरहेका छन् भने आजको यो अडियो बुक तपाईंको लागि हो। साथीहरू, यो कथा कुनै एक व्यक्तिको मात्र होइन। यो कथा ती हजारौं नेपाली युवाको हो जो आज कोरियामा छन् वा कुनै न कुनै देशमा छन्। नेपालमा हुँदा हामीसँग सपना थियो, धेरै ठुलो होइन, तर आफ्नै थियो। आफ्नै गाउँमा केही गर्ने, आफ्नै माटोमा केही उब्जाउने। तर पैसाको अभावले हामी बाहिर निस्कियौं, विदेश आयौं। सुरुका दिन गाह्रो थियो। भाषा, काम, थकान, अपमान सबै सह्यौं। किनकि हामीलाई थाहा थियो यो अस्थायी हो। केही वर्ष मेहनत गर्छु, पैसा बचाउँछु, फर्किन्छु। तर समय बित्दै गयो, कमाइ बढ्यो, जीवन सहज बन्दै गयो र त्यही कतै हाम्रो सोच धेरै बिस्तारै परिवर्तन हुन थाल्यो। पहिला पैसा नहुँदा डर कम थियो, आज पैसा हुँदा डर बढेको छ। हामी अब सोच्न थाल्छौँ, नेपाल फर्किएपछि के हुन्छ? व्यवसाय चलेन भने? समाजले के भन्छ? फेरि विदेश आउनु पर्यो भने? यो डर धेरै स्वाभाविक हो, तर यसको नाम छ। यसलाई भनिन्छ कन्भिनियन्स ट्र्याप। जब जीवन अत्याधिक सहज हुन्छ, मानिस जोखिम लिन डराउँछ। विदेशले हामीलाई धेरै दिएको छ, यो सत्य हो। सम्मानजनक कमाई, सिस्टम, सुरक्षा, नियमितता, यी सबै कुराले हाम्रो जीवन स्थिर बनाएको छ। तर यही स्थिरताले हाम्रो आँट बिस्तारै साँघुरो बनाएको छ। हामी अब स्वतन्त्र सोच्नुभन्दा सुरक्षित सोच्न थाल्छौँ। नेपाल फर्कने सपना अझै मनमा छ, तर त्यो सपना अब समयसँगै भारी बन्दै गएको छ। किनकि अब फर्किनु भनेको शून्यबाट सुरु गर्नु हो र शून्यबाट सुरु गर्ने आँट सजिलो हुँदैन, जब तपाईले पहिले नै केही सुरक्षित पाउनु भएको हुन्छ। यसैले धेरै नेपाली एकै वाक्य दोहोर्याउँछन्, अझै केही वर्ष बस्छु। तर त्यो केही वर्ष कहिल्यै स्पष्ट हुँदैन।
1 वर्ष, 2 वर्ष, 5 वर्ष र अचानक 10 वर्ष बितिसकेको हुन्छ। त्यतिबेला मन भन्छ, अब ढिला भयो। यो ढिलाइ समयको होइन, यो ढिलाइ निर्णयको हो। हामी विदेश छोड्न डराउँछौँ, तर साँचो कुरा के हो भने हामी विदेश होइन, सुरक्षा छोड्न डराइरहेका हुन्छौँ। नेपाल फर्केर केही गर्न नसक्ने डर, असफल हुने डर, मानिसले हाम्रो कुरा काट्ने डर। तर यही डरले हामीलाई धेरै वर्षसम्म बीचमै रोकेर राख्छ। न त मनले विदेश अपनाउन दिन्छ, न त हिम्मतले नेपाल फर्किन दिन्छ। यही अवस्थालाई म भन्छु आधा जीवन। बाहिर सबै ठिक देखिन्छ, तर भित्र मन सधैँ प्रश्नले भरिएको हुन्छ। म सही ठाउँमा छु त? म ढिलो त हुँदै छैन? म यतै बुढो त हुने होइन? यदि तपाईंले कहिल्यै यी प्रश्न सोध्नु भएको छ भने यसको अर्थ तपाईं अझै जिउँदो सोचमा हुनुहुन्छ। तर साथीहरू, सोच मात्र पर्याप्त हुँदैन। सोचलाई दिशा चाहिन्छ, योजना चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण सहयोग चाहिन्छ। नेपाल फर्केर एक्लै सबै गर्नुपर्छ भन्ने सोच हाम्रो सबैभन्दा ठूलो गल्ती हो। हामीले यतिका वर्ष सिस्टममा काम गर्यौं, टिममा काम गर्यौं, तर नेपाल फर्किँदा किन एक्लै लड्न खोज्छौं? यहीँबाट एउटा नयाँ सोच सुरु हुनुपर्छ। एक्लै होइन, सँगै।
एक व्यक्तिले होइन, समूहले। यस अडियोबुकको आगामी अध्यायहरूमा हामी यही कुरा खोल्दै जानेछौँ। किन पैसा बढ्दा आँट घट्छ? यो मनोविज्ञान के हो? कोरिया, जापान जस्ता देश लगायत विदेशमा बस्नु गलत हो कि फर्कन नसोच्नु समस्या हो? नेपाल फर्केर केही गर्ने सम्भावना अझै छ कि छैन?
र हामीले कसरी एउटा यस्तो सञ्जाल बनाउन सक्छौँ जहाँ विदेशबाट फर्केका नेपाली एकअर्काको सहारा बन्न सकुन्? यो अडियोबुक तपाईंलाई फर्किन बाध्य पार्ने छैन, तर यसले तपाईंलाई आफ्नो मनसँग इमानदार बनाउनेछ। किनकि सबैभन्दा खतरनाक कुरा विदेश बस्नु होइन, सबैभन्दा खतरनाक कुरा निर्णय नै नगरी समय बिताउनु हो। यदि आज यो सुन्दा तपाईंको मनमा अलिकति हलचल आयो भने त्यो हलचल कमजोरी होइन, त्यो परिवर्तनको संकेत हो। अर्को अध्यायमा हामी यो प्रश्नसँग सिधै सामना गर्नेछौँ। पैसा बढेपछि आँट किन घट्छ र यसलाई कसरी फिर्ता ल्याउन सकिन्छ? पार्ट 1, पैसा बढ्दै जाँदा आँट किन घट्दै जान्छ? साथीहरू, यो एउटा अचम्मको सत्य हो। हामी प्राय यस्तो सोच्दछौँ, पैसा बढेपछि आत्मविश्वास बढ्नुपर्छ। तर वास्तविक जीवनमा ठिक उल्टो भइरहेको हुन्छ। नेपालमा हुँदा हामीसँग धेरै कुरा थिएनन्, तर आँट थियो। 4-5 लाख रुपैयाँ भए सानो पसल खोल्छु भन्ने सोच थियो। एउटा आइडिया भए जोखिम लिन सक्ने मनस्थिति थियो। तर विदेश आएपछि कमाइ बढ्यो, बचत बढ्यो, जीवन सुरक्षित बन्दै गयो र यही सुरक्षा बिस्तारै हाम्रो आँटको शत्रु बन्दै गयो। किन यस्तो हुन्छ? किनकि मानिसको आँट अभावबाट जन्मिन्छ, तर डर सुरक्षाबाट जन्मिन्छ। जब हामीसँग गुमाउने कुरा हुँदैन, हामी साहसी हुन्छौँ। तर जब बचत छ, सुविधा छ, नियमित कमाइ छ, हामी सोच्न थाल्छौँ, यदि यो सबै गुम्यो भने? यही प्रश्न आँटको हत्या हो। अब हामी जोखिमलाई अवसर होइन, खतरा देख्न थाल्छौँ। नेपाल फर्केर केही सुरु गर्ने सोच अब रोमाञ्चक हुँदैन, अब त्यो भारी जिम्मेवारी जस्तो लाग्छ।
हामी भन्छौँ, अहिले ठिकै छ, अझै केही वर्ष। तर त्यो केही वर्ष कहिल्यै निश्चित हुँदैन। समस्या पैसा होइन, समस्या पैसासँग जोडिएको डर हो। विदेशले हामीलाई कमाइ मात्र दिएको छैन, यसले हामीलाई निश्चित जीवनशैली दिएको छ, निश्चित तालिका, निश्चित सुविधा, निश्चित सुरक्षित भविष्यको भ्रम। यही भ्रमले हामीलाई नयाँ बाटो सोच्नै नलिने बनाउँछ। अब हामी स्वतन्त्र सोच्दैनौँ, हामी सुरक्षित सोच्न थाल्छौँ। र सुरक्षित सोच कहिल्यै ठूलो परिवर्तनको जननी हुँदैन। विदेशको सुविधा र अदृश्य जेल। साथीहरू, एउटा कुरा स्वीकार्नुपर्छ। विदेश खराब होइन। विदेशले हजारौं नेपालीको जीवन उकासेको छ। घर बनेका छन्, ऋण तिरिएका छन्, परिवार सुरक्षित भएका छन्। यो सबै सत्य हो, तर हरेक सत्यसँग एउटा छाया पनि हुन्छ। विदेशको सबैभन्दा खतरनाक कुरा काम होइन, थकान होइन। सबैभन्दा खतरनाक कुरा हो कम्फर्ट जोन। जब जीवन अत्यधिक व्यवस्थित हुन्छ, मानिस अव्यवस्थित सुरुवातबाट डराउन थाल्छ। नेपाल फर्केर व्यवसाय सुरु गर्नु भनेको अनिश्चितता स्वीकार गर्नु हो। कुनै दिन नाफा, कुनै दिन घाटा, कुनै दिन आलोचना, कुनै दिन असफलता। तर
योजना बिना नफर्किरहनु अझ ठूलो जोखिम हो। यसैले अब सोच बदल्नुपर्छ। एक्लै फर्किने होइन, एक्लै लड्ने होइन। यदि हामी विदेशमा समूहमा काम गर्न सक्छौँ भने किन नेपाल फर्किँदा एक्लै केही गर्नुपर्छ? यहीँबाट नयाँ सोच सुरु हुनुपर्छ। विदेशबाट फर्किने नेपालीहरूको एउटा सोच समूह, एउटा सहयोग सञ्जाल, एउटा साझा लक्ष्य, जहाँ असफलता लाज होइन, सिकाइ हुन्छ,
जहाँ फर्किएको मान्छे कमजोर होइन, अग्रसर मानिन्छ। यो अडियो बुक त्यही सोचको सुरुवात हो। अर्को भागमा हामी गहिरो रूपमा बुझ्नेछौँ, नेपाल फर्केर केही गर्न सकिन्छ कि सकिँदैन, यो प्रश्नको सही उत्तर के हो र हामीले कसरी डरलाई योजनामा बदल्न सक्छौँ। यदि आजको पार्ट 1 र पार्ट 2 सुन्दा तपाईंको मनमा अलिकति बेचैनी आयो भने त्यो बेचैनी नकारात्मक होइन, त्यो जागरणको संकेत हो। पार्ट 3, फर्किने डर होइन, फर्किने तरिका मुख्य कुरा हो। साथीहरू, धेरै नेपालीहरू फर्कन डराउँछन्, तर साँचो कुरा के हो भने हामी फर्किन डराएका होइनौँ, हामी गलत तरिकाले फर्किन डराएका हौँ। हाम्रो मनभित्र एउटा चित्र बनेको हुन्छ। नेपाल फर्कियो भने कमाइ छैन, अनिश्चितता छ, समाजको प्रश्न छ, आफन्तको तुलना छ। तर यो चित्र अधुरो छ, किनकि यो चित्रमा योजना छैन, तयारी छैन, समूह छैन। समस्या नेपाल होइन, समस्या हामीले बनाएको बिना योजना फर्किने कल्पना हो। सही प्रश्न यो होइन, नेपाल फर्किने कि नफर्किने। सही प्रश्न यो हो, कसरी फर्किने? यदि तपाईं भोलि नै फर्कनुहुन्छ भने डर स्वाभाविक हो, तर यदि तपाईं 3-5 वर्षको स्पष्ट योजना बनाएर फर्कनुहुन्छ भने त्यो डर धेरै हदसम्म नियन्त्रणमा आउँछ। योजना भनेको ठूलो व्यवसाय होइन, योजना भनेको कम्तीमा 3 कुरा स्पष्ट हुनु हो। पहिलो, फर्केपछि पहिलो 12 महिना कसरी बाँच्ने? दोस्रो, कमाई सुरु नहुँदासम्म कुन स्रोतले जीवन धान्ने? तेस्रो, यदि पहिलो प्रयास असफल भयो भने दोस्रो विकल्प के? यी 3 प्रश्नको
विदेशमा हामी कसरी टिक्यौं? एक्लै होइन, समूहमा, एउटै कोठा, एउटै कम्पनी, एउटै समस्या। त्यही मोडेल नेपाल फर्किँदा किन प्रयोग नगर्ने? समाधान नम्बर 1, रिटर्नी नेटवर्क। विदेशबाट फर्किएका वा फर्किने तयारीमा रहेका मानिसहरूको सानो तर विश्वासिलो समूह, जहाँ पैसाभन्दा पहिले अनुभव साटिन्छ, जहाँ एकजनाले गरेको गल्ती अरूले दोहोर्याउनु पर्दैन, जहाँ व्यवसाय एक्लै होइन, साझेदारीमा सुरु हुन्छ। समाधान नम्बर 2, सानो सुरुवात। हामी प्राय सोच्दछौँ, ठूलो नगरे फाइदा छैन, तर ठूलो सोच सानो कदमबाटै सुरु हुन्छ। नेपाल फर्केर पहिलो वर्ष मुख्य लक्ष्य धनी बन्ने होइन, मुख्य लक्ष्य हो स्थिर बन्ने। सानो पसल, सानो सेवा, सानो उत्पादन, तर निरन्तर। सानो सुरुवात असफल भए पनि नोक्सान सानो हुन्छ, सिकाइ ठूलो हुन्छ। समाधान नम्बर 3, विदेशको अनुभवलाई नेपालको समस्यासँग जोड्ने। हामी विदेशमा के सिक्यौं? समय पालन, गुणस्तर, प्रक्रिया, इमान्दार श्रम। यी सबै नेपालमा अत्यन्तै अभावमा छन्। ठूलो पुँजी बिना पनि यी कुराले ठूलो फरक पार्छ। समाधान नम्बर 4, फर्कनु अघि नेपालसँग जोडिन थाल्ने। फर्केपछि मात्र सोच्ने होइन, अहिले नेपालका बजार बुझ्ने, नेपालका समस्या सुन्ने, सानो लगानी अहिले सुरु गर्ने। यसले फर्किने डर धेरै घटाउँछ। र अन्तिम समाधान, फर्कनुलाई
यही आफ्नोपन यदि व्यवस्थित सोचसँग जोडियो भने त्यो ठूलो शक्ति बन्छ। हामीले नेपाललाई गलत तरिकाले तुलना गर्यौं, विदेशसँग तुलना गर्यौं, तर विदेश पनि हाम्रो लागि बनेको थिएन। हामीले त्यहाँ आफूलाई ढाल्यौं। त्यही कुरा नेपालमा गर्दा हामी भन्छौं यहाँ मिल्दैन। तर साँचो कुरा के हो भने हामीले नेपालमा ढाल्ने धैर्य नै गरेनौं। अर्को ठूलो भ्रम, नेपालमा जो सफल छन् तिनीहरू या त भाग्यमानी हुन् या त गलत बाटोबाट आएका हुन्। यो सोच अत्यन्तै खतरनाक छ, किनकि यसले हामीलाई प्रयास गर्न नदिने बहाना दिन्छ। सफलता नेपालमा पनि छ, तर त्यो चुपचाप छ। फेसबुकमा छैन, ठूला भाषणमा छैन, तर दैनिक श्रममा छ। अर्को भ्रम, नेपाल फर्किनु भनेको फेरि शून्यबाट सुरु गर्नु हो। हो, केही हदसम्म शून्य जस्तो लाग्छ, तर अनुभव शून्य हुँदैन। विदेशमा काम गरेको समय खेर गएको हुँदैन। समस्या त्यो अनुभवलाई नेपालको सन्दर्भमा अनुवाद गर्न नजान्नु हो। त्यसैले पार्ट 5 को निष्कर्ष।
नेपालमा केही हुँदैन भन्ने सोच वास्तविकताभन्दा बढी मानसिकता हो र मानसिकता बदलिएपछि सम्भावनाको ढोका आफै खुल्न थाल्छ। पार्ट 6, फर्किनेहरूको लागि व्यावहारिक बाटो चित्र। अब कुरा गरौँ केवल भावना होइन, व्यावहारिक बाटोको। यदि तपाईं विदेशमा हुनुहुन्छ र फर्किने सोच मनभित्र बारम्बार आउँछ भने यी कुरा गम्भीरतापूर्वक सोच्न आवश्यक छ। पहिलो, फर्किने मिति आजै तय गर्नु पर्दैन, तर फर्किने दिशा आजै तय गर्नुपर्छ। दिशा भनेको नेपाल फर्केर के गर्ने भन्ने होइन, पहिलो वर्ष के नगर्ने भन्ने हो। उदाहरण, पहिलो वर्ष ठूलो ऋण नलिने, पहिलो वर्ष ठूलो जोखिम नलिने, पहिलो वर्ष देखावटी खर्च नगर्ने। दोस्रो, फर्कनु अघि आफ्नो जीवन खर्चको यथार्थ हिसाब। नेपालमा महिनाको न्यूनतम खर्च कति लाग्छ? यदि कमाई शून्य भयो भने कति महिना टिक्न सक्छु? यो हिसाब नगरी फर्कनु जुवा खेल्नु जस्तै हो। तेस्रो, विदेशमै हुँदा नेपालसँग जोडिने अभ्यास। केही उदाहरण: सानो लगानी, साझेदारीमा काम, कुनै सेवाको परीक्षण। फर्किएपछि सबै कुरा नयाँ लाग्नुभन्दा अलिकति परिचित हुनु ठूलो फाइदा हो। चौथो, फर्किनेहरूबीच इमान्दार संवाद। हामी प्राय फेसबुकमा सफलताको कथा मात्र देख्छौँ, असफलता लुकाइन्छ, तर वास्तविक सिकाइ असफलतामा हुन्छ। त्यसैले फर्किएका मानिससँग खुला कुरा गर्नुपर्छ। के गलत भयो, कहाँ चुक्यो, के नगर्नु पर्ने रहेछ। पाँचौं, परिवारसँग स्पष्ट संवाद। धेरै मानिस परिवारको
अन्तिम कुरा, फर्कनु भनेको भाग्नु होइन, यो आफ्नो जीवनको नियन्त्रण फेरि आफ्नै हातमा लिनु हो। यदि तपाईं आज विदेशमा बसेर मनभित्र खालीपन महसुस गर्नुहुन्छ भने त्यो कमजोरी होइन, त्यो अर्को अध्यायको संकेत हो। सबैको बाटो एकै हुँदैन। कोही लामो समय विदेश बस्छ, कोही छिटै फर्कन्छ। महत्त्वपूर्ण कुरा, आफ्नो निर्णय अरूको डर वा अरूको सजिलो देखेर नगर्नु। आफ्नो जीवन आफ्नै सोचले डोर्याउनु। अर्को भागमा हामी सबै भागको गहिरो सार निकालेर यो यात्राको अर्थपूर्ण अन्त्यतर्फ लानेछौँ। यो कथा तपाईंको मात्र होइन, यो हजारौं नेपालीहरूको मनभित्र चलिरहेको मौन सङ्घर्षको कथा हो। र यो सङ्घर्ष हार होइन, यो परिवर्तनको पूर्व सङ्केत हो। पार्ट 7, निर्णयको डर र आत्मसम्मानको पुनर्निर्माण। साथीहरू, हामीलाई सबैभन्दा धेरै रोक्ने कुरा पैसाको कमी होइन। हामीलाई सबैभन्दा धेरै रोक्ने कुरा निर्णयको डर हो। फर्किने निर्णय, बसिरहने निर्णय, केही नयाँ सुरु गर्ने निर्णय। हामी डराउँछौँ, यदि गलत भयो भने, यदि असफल भए भने, यदि अरूले हाँसे भने। तर हामी एउटा कुरा भुल्छौँ, निर्णय नगर्नु पनि एउटा निर्णय नै हो र त्यो निर्णयले हामीलाई बिस्तारै थाकेको जीवनतर्फ धकेलिरहेको हुन्छ। धेरैजसो मानिस विदेशमा कामले थाकेका हुँदैनन्, उनीहरू आत्मसम्मानले थाकेका हुन्छन्। दिनभर मेहनत गर्छन्, तर मनभित्र आफ्नो जीवन आफ्नो नियन्त्रणमा छैन भन्ने अनुभूति हुन्छ। यही अनुभूति सबैभन्दा खतरनाक हुन्छ, किनकि मानिस थाकेर पनि बाँच्न सक्छ, तर आत्मसम्मान हराएर जिउन गाह्रो हुन्छ। फर्किने डर वास्तवमा नेपालको डर होइन, यो आफ्नो निर्णयको जिम्मेवारी लिनुपर्ने डर हो। विदेशमा धेरै कुरा तय भइसकेका हुन्छन्। काम छ, समय तालिका छ, तलब निश्चित छ, तर आफ्नो जीवन अरूले डिजाइन गरेको हुन्छ। नेपाल फर्किँदा त्यो सुविधा हराउँछ, तर त्यसको सट्टा एउटा कुरा फर्किन्छ, आफ्नो निर्णय गर्ने अधिकार। र यही अधिकार मानिसलाई फेरि बाँच्न सिकाउँछ। पार्ट 7 को सन्देश सरल छ। फर्किने वा नफर्किने दुवै ठिक हुन सक्छ, तर डरले चलाएको जीवन कहिल्यै ठिक हुँदैन। आफ्नो डरलाई सम्झेर निर्णय गर्नु, डरबाट भागेर होइन। साथीहरू, अब हामी यो यात्राको अन्त्यतिर आइपुगेका छौँ, तर यो एन्डिङ अन्त्य होइन, यो नयाँ सोचको सुरुवात हो। हामीले यो सम्पूर्ण कथामा एउटा कुरा बारम्बार देख्यौं। विदेशले हामीलाई पैसा दियो, अनुभव दियो, अनुशासन दियो र नेपालले हामीलाई पहिचान दियो, सम्बन्ध दियो, आफ्नोपन दियो। समस्या यी दुई मध्ये कुनै एउटामा छैन। समस्या हामीले यी दुईलाई विरोधी बनायौं, तर वास्तवमा यी दुई पूरक हुन्। विदेश कमाउने ठाउँ हो, नेपाल बाँच्ने ठाउँ हो। जब हामी यो कुरा मनदेखि स्वीकार्छौं, त्यसपछि निर्णय स्पष्ट हुन्छ। अब समाधानको कुरा गरौँ। पहिलो समाधान,
म कति वर्ष विदेश बस्छु, कति बचत गर्छु, कहिले नेपालसँग जोडिन्छु? कागजमा लेखिएको योजना मनको डरभन्दा बलियो हुन्छ। दोस्रो समाधान, बचतको उद्देश्य बदल्नु। बचत केवल ब्याङ्क ब्यालेन्स होइन, बचत समय किन्ने साधन हो। नेपाल फर्किएपछि 6 महिना, एक वर्ष नडराई सोच्न सक्ने समय, यही समय सबैभन्दा ठूलो पुँजी हो। तेस्रो समाधान, एक्लै सबै गर्न खोज्नु बन्द गर्ने। हामी नेपाली एक्लै लड्न चाहन्छौँ, तर व्यवसाय वा नयाँ सुरुवात एक्लै गर्नुपर्छ भन्ने कुनै नियम छैन। फर्किएका मानिससँग सञ्जाल बनाउने, साझेदारी, सहयोग, इमान्दार संवाद, यहीँबाट स्थायित्व सुरु हुन्छ। चौथो समाधान, सानो सुरुवात स्वीकार्ने। फर्किएपछि पहिलो वर्ष ठूलो सफलता खोज्नु आफ्नै खुट्टा लडाउने जस्तै हो। सानो आम्दानी, सानो काम, तर आफ्नो। यही सानो आफ्नोपन बिस्तारै ठूलो आत्मविश्वास बन्छ। अब रिवार्डको कुरा गरौँ। यदि तपाईंले डरभन्दा माथि उठेर आफ्नो जीवनको निर्णय लिनुभयो भने रिवार्ड एकै दिन आउँदैन, तर यो रिवार्ड सबैभन्दा गहिरो हुन्छ। तपाईं बिहान उठ्दा आफ्नै निर्णयको जिम्मेवारीमा उठ्नुहुन्छ। काम थकाइ लाग्छ, तर मन भारी हुँदैन। कमाइ कम हुन्छ, तर आत्मसम्मान ठूलो हुन्छ। परिवारसँग समय हुन्छ, आफ्नो समाजसँग पहिचान हुन्छ र सबैभन्दा ठूलो रिवार्ड, तपाईं आफ्नो जीवनलाई आफैले डोर्याइरहनु भएको हुन्छ। विदेश बस्नेले यो रिवार्ड आफ्नै तरिकाले पाउँछन्। नेपाल फर्किनेले यो रिवार्ड आफ्नै तरिकाले पाउँछन्। रिवार्ड ठाउँमा होइन, रिवार्ड सोचमा हुन्छ। अन्तिम कुरा, यदि यो कथा सुन्दै तपाईंको मनभित्र कुनै प्रश्न उठ्यो भने त्यो राम्रो संकेत हो। प्रश्न उठ्नु भनेको सोच सुरु हुनु हो र सोच सुरु भयो भने परिवर्तन टाढा हुँदैन। यो एपिसोड यहाँ समाप्त हुन्छ, तर तपाईंको यात्रा अझै बाँकी छ। जहाँ पनि हुनुहोस्, आफ्नो निर्णयको इमान्दार मालिक बन्नुहोस्। त्यहीँबाट साँचो सफलता सुरु हुन्छ। साथीहरू, यदि आजको एपिसोडले तपाईंलाई अलिकति पनि आफ्नो जीवनबारे सोच्न बाध्य बनायो भने यो भिडियो यहाँसम्म सुन्नुभएकोमा धन्यवाद। अब म तपाईंलाई एउटा सानो कुरा भन्न चाहन्छु। तपाईंको जीवनको अनुभव, सोच वा यो विषयले तपाईंमा जुन प्रश्न उठायो, त्यो कमेन्टमा लेखिदिनुहोस्, किनकि तपाईंको एउटा कमेन्ट अरू कसैको आँखा खोल्ने कारण पनि बन्न सक्छ। र तपाईंलाई थोरै उत्साह दिन हरेक हप्ता कमेन्ट गर्नेहरूमध्ये 5 जना छनौट गरेर प्रत्येकलाई रुपिज 100 को मोबाइल रिचार्ज उपलब्ध गराइनेछ। यो ठूलो पुरस्कार होइन, तर तपाईंको आवाज महत्त्वपूर्ण छ भन्ने सानो सम्मान हो।